प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 29 गते आइतबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। देश तथा विदेशको कुन ठाउँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भदौ 29 गते आइतबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्न तपाईँहरूमाझ म उपस्थित भइसकेको छु। मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नुका साथसाथै हरेक राशिको हामीहरूले शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल पनि चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरूले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्न सक्नुहुनेछ। राशिफल हेर्दै जाँदा तपाईँहरू भिडियोमा पहिलोपटक आउनुभएको छ, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन र तपाईँलाई दैनिक राशिफल सुन्न मन लाग्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र भिडियो हेर्दै गर्दा तपाईँलाई मसँग केही कुरा गर्न मन लाग्यो, ज्योतिष परामर्श, वास्तु परामर्श लिन मन लाग्यो अथवा कुनै समस्यामा हुनुहुन्छ त्यसको समाधानको लागि तपाईँले मसँग केही कुराकानी गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि मेरो सम्पर्क नम्बर 9821502108 रहेको छ। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा पहिला पञ्चाङ्गमा प्रवेश गरौँ अनि राशिफलमा सबैभन्दा पहिला पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल भदौ 29 गते आइतबार, तदनुसार सन् 2025 सेप्टेम्बर 14 तारिक रवि सप्तमी व्रत समेत पर्न गएको छ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु आश्विन कृष्ण पक्षको सप्तमी तिथि बिहान 8:44 जाँदासम्म, तत्पश्चात अष्टमी तिथि रोहिणी नक्षत्र वज्रयोग बवकरण आनन्दादि योगमा धाता योग रहेको छ। आज चन्द्रमा वृष राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:49 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:08 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:22 जाँदासम्म उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। 7:22बाट बिहान 8:55 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 8:55बाट बिहान 10:28 जाँदासम्म लाभ बेला र 10:28बाट मध्याह्न 12 बजेसम्म अमृत बेला, यानि कि 8:55बाट मध्याह्न 12 बजेसम्मको समय यो दिनको सबैभन्दा उत्तम सर्वोत्तम रहनेछ भने 12 बजेदेखि दिउँसो 1:33 जाँदासम्म काल बेला रहेको छ, जसलाई अत्यन्त हानिकारक समय भनिन्छ र 1:33 जाँदेखि दिउँसो 3:06 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 3:06बाट दिउँसो 4:39 जाँदासम्म रोग बेला र सूर्यास्तसम्म उद्वेग बेला, यानि कि 3:06देखि सूर्यास्तसम्म अशुभ बेला रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दोस्रो भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्ने समय रहेको छ। यसकारण आफूमा फुरेको कुराहरू, आफूभित्र भएको कला कौशलताहरूलाई तपाईले प्रस्तुत गर्ने प्रयास गर्नुपर्छ। आज तपाईलाई विभिन्न किसिमका अवसर समेत मिल्नेछन्। मेहनतले सम्मानित स्थान दिलाउनेछ। पहिलेको कमजोरीहरू सुधार्ने अवसर समेत तपाईलाई मिल्नेछ। विगतमा गरेका कुनै पनि कामबाट आर्थिक लाभ लिन सक्नुहुनेछ। प्रेम जीवनमा व्यक्तिगत भेटघाटका लागि खर्च बढ्न सक्ने दिन देखिएको छ। खर्चको बन्दोबस्त गरेर मात्र भेटघाटमा जानुहोला।
आजको दिन आर्थिक पक्ष सुधार्न सकिनेछ। धनबाडी कुटुम्बको घरमा रहेको चन्द्रमा, जसले गर्दाखेरि मनमा कौतूहलता र छटपट्टि भने बढ्ने समय रहेको छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन हर्षोल्लासका साथ बित्ने देखिन्छ। प्रतिस्पर्धामा राम्रै फल प्राप्त हुने सङ्केत देखिएको छ। प्रेम तथा दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ भन्ने दिन देखिएको छ भने राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले आज बोल्दाखेरि धैर्य भएर बोल्नुहोला। आज तपाईँ कुनै ठुलै भिड अथवा समूहलाई तपाईँले सम्बोधन गर्नुपर्ने स्थिति रहन सक्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन सुखद रहनेछ। खेल प्रेमीहरू, खेलकुदमा लागेका व्यक्तिहरूका लागि आजको दिन उत्साहजनक रहनेछ भने कृषि क्षेत्र, पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीहरू आज लामो समयपछि भेटघाट गर्ने, भलाकुसारी गर्ने, कुटुम्बसँग यस्तो किसिमको दिन तपाईँका लागि रहेको छ भने व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। जागिरे जनहरूका लागि आज नयाँ नयाँ अवसर मिल्ने दिन हो, सुखद दिन रहेको छ। आज नयाँ काम सुरु गर्नका लागि, लगानी गर्नका लागि, यात्रा गर्नका लागि दिन शुभ रहेको छ। आज तपाईहरूले नयाँ काम सुरु गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने काम सुरु गर्नुभन्दा पहिला, यात्रा सुरु गर्नुभन्दा पहिला हनुमानको पूजा गरी हनुमानलाई चढाएको टीका प्रसादीहरू ग्रहण गरेर हनुमानको मन्त्र जप्दै अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ सेतो। आज तपाईका लागि सहयोगी राशि मिथुन तथा कुम्भ राशि तपाईका सहयोगी राशि रहनेछन् भने आज इष्टदेवता हनुमान रहनुभएको छ। आजको कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यो मन्त्र रहेको छ। यसलाई 21 पटक कम्तीमा पनि जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिमै चन्द्रमाको ग्रह गोचर रहेको छ। आफ्नै राशिमा रहेको चन्द्रमालाई निकै राम्रो मानिन्छ। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको सुखद रमाइलो रहनेछ। नयाँ कामहरूको प्रस्ताव आउने दिन छ। नयाँ काम सुरुवात गर्न सक्नुहुनेछ। आफन्तमा भेटघाट हुनेछ भने जीवनशैलीमा फेरबदल आउने खालको दिन रहेको छ। आज कर्मप्रति लगनशीलता बढ्ने खालको दिन हो। मनमा चञ्चल र उन्नति बढ्न सक्दछ। त्यसैले आज क्रोध, प्रतिशोध र रिस रागलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। सन्तानको खुसीको खबर समेत आजको दिनमा सुन्न पाइनेछ। स्वास्थ्यमा रहेका समस्याहरू तपाईँका हटेर जानेछन्। मन खुसी हुनेछ। साथीभाइ इष्टमित्रले सहयोग गर्नेछन्। आँटे ताकेको कार्यमा सफलता मिल्नेछ। क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आजको दिन निकै राम्रो रहेको छ। निकै उत्साहजनक रूपमा अगाडि बढ्ने देखिन्छ। परीक्षा प्रतिस्पर्धामा आज तपाईँले राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा आज निकै खुसी छाउने दिन हो। एकअर्कासँग सम्बन्ध भावना साटासाट गर्ने खालको दिन हो। सम्बन्ध सुधारका लागि प्रयास गर्ने दिन रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले तपाईँले आफ्नो इज्जत बढेको महसुस गर्न सक्नुहुनेछ भने कुनै ठाउँमा तपाईँ अतिथिको रूपमा पनि प्रस्तुत हुन सक्नुहुनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लागेका जनहरूले आज खुसीको समाचार सुन्न सक्नुहुनेछ। त्यस्तै गरेर खेल प्रेमी, खेलकुदको क्षेत्रमा लागेका जनहरूका लागि आजको दिन निकै राम्रो रहेको छ। तपाईहरूका लागि आजको दिन तपाईहरूले राम्रो फल प्राप्त गर्न सक्ने दिन हो भने कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले आज सोचेभन्दा राम्रो लाभ लिन सक्नुहुनेछ भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। आज मेवा मिष्ठान्न खाने, नयाँ वस्त्र लगाउने, भलाकुसारी गर्ने, राम रमाइलो गर्ने खालको दिन गृहिणी वर्गहरूका लागि रहेको छ भने व्यापार व्यावसायिक वर्गका लागि व्यापारमा बढोत्तरी हुने दिन रहेको छ। जागिरी जनहरूका लागि आज आफूभन्दा उच्च वर्गले तपाईँको कामको प्रशंसा गर्नेछन् भन्ने दिन हो भने पदोन्नतिको समेत सङ्केत मिलेको छ। आज विदेशमा रहेका जनहरूले केही सुखद खुसीको समाचार सुन्न सक्नुहुनेछ। आज तपाईहरूले नयाँ काम सुरु गर्न चाहनु भएको छ, लगानी गर्न चाहनु भएको छ, यात्रा गर्न खोज्नु भएको छ भने तपाईँका लागि दिन राम्रो रहेको छ। आज तपाईँले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा यात्रा सुरु गर्नुभन्दा पहिला तपाईँले भगवान शिवजीको पूजा गरी अगाडि बढेमा तपाईँलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रहेको छ तपाईँको लागि पहेँलो रङ भने आज तपाईँको लागि सहयोगी राशि मीन राशि, कर्कट राशि सहयोगी राशि रहनेछन्। आज हजुरहरूका लागि शुभ रङ मैले बताइसकेँ, इष्टदेव रहनुभएको छ भगवान शिव। आजको कार्यसिद्धि मन्त्र ओम नमः शिवाय रहेको छ। यो मन्त्र कम्तीमा पनि 11 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा शक्तिशाली भाग्यमानी राशि वृष राशि रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईँको आफ्नो राशिबाट द्वादश भावमा चन्द्रमाको ग्रह गोचर रहेको दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईलाई आर्थिक समस्याले सताउन सक्नेछ। खर्चको जोहो गर्नुपर्ने हुन्छ। व्यक्तिहरूले प्रलोभन देखाउन सक्दछन्, सचेत रहनुहोला। समयमा सहयोग पाइने छैन, जसले गर्दाखेरि काममा ढिलासुस्ती हुन सक्छ। दिगो फाइदा हुने काम फेला पर्न सक्छ। आज तत्काल फाइदा भएन भनेर नहात्तिनुहोला। तपाईले आँटी ताकेका काममा केही विलम्ब र ढिलासुस्ती हुन सक्छ। एकदम धैर्यता, एकदम संयमता तपाईलाई आवश्यकता छ। धैर्यताका साथ अगाडि बढ्नुहोला। कुनै कुरामा दुविधा भएमा गुरु अथवा अग्रज अभिभावकको राय लिएर मात्र अघि बढ्न सक्नुहुनेछ। आज क्रोध, रिस, राग र शङ्काबाट टाढा रहेको राम्रो हुनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने आज स्वास्थ्यमा ध्यान दिनुहोला, खानपानमा विचार पुर्याउनुहोला। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन मध्यम किसिमको दिन रहेको छ। पठन पाठनमा अलि मेहनत गर्नुपर्छ। परीक्षा प्रतिस्पर्धा हुँदैछ भने अझ मेहनत गरेर अगाडि बढ्नुहोला। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव हुन सक्ने दिन हो। मध्यम किसिमको दिन रहेको छ भने राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरू, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले अर्काको लहलैमा लाग्दा दुःख पाउन सक्ने दिन हो। त्यसैले विचार गरेर अगाडि बढ्नुहोला। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। खेल प्रेमी खेलकुद क्षेत्रमा रहेका जनहरूका लागि आज तपाईले टिमवर्क गरेर अगाडि बढ्दा राम्रो हुनेछ। कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज अलिकति आफ्नो काममा लगनशील भएर अगाडि बढ्नुहोला र केही कुराको आफूले सतर्कता अपनाउनुहोला। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज कामको भार बढ्ने, शरीरमा थकानको महसुस हुने दिन हो। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ भने जागिरे जनहरूका लागि आज काम गर्दाखेरि ध्यान दिनुपर्ने दिन हो। आज तपाईहरू जति पनि विदेशमा रहेका जनहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज काममा अलि बढी मेहनत गर्नुपर्ने दिनको रूपमा तपाईलाई साबित हुन सक्दछ। आज घर परिवारको याद आउन सक्छ। आज तपाईले जुवा, तास, चिट्ठा, लटरी जस्ता क्षेत्रमा लगानी गर्दा विचार पुर्याउनुहोला। आज नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्न खोज्नु भएको छ भने दिन त्यति शुभ छैन। आज तपाईले नयाँ काम सुरु गर्दै हुनुहुन्छ, अति आवश्यक काम त्यस्तै सुरु गर्दै हुनुहुन्छ अथवा अति आवश्यक परेर तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने भगवान गणेशको पूजा गरी भगवान गणेशलाई दुबो अर्पण गरी अगाडि बढेमा राम्रो होला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, तपाईको लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बुध ग्रह, शुभ रङ रहेको छ हरियो। आजको सहयोगी राशि तपाईको लागि मेष राशि, सिंह राशि रहेको छ। आजका इष्टदेवता भगवान गणेश रहनुभएको छ। आजको कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः यो मन्त्र रहेको छ भने आज कमसेकम 21 पटक यो मन्त्रको जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईको आफ्नो राशिबाट एकादश भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन भौतिक स्रोत साधन जुटाउन सक्नुहुनेछ। पहिले गरेको कामबाट मेहनतबाट फाइदा हुने दिन हो। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। आम्दानी बढ्नेछ। आवश्यकता र इच्छाहरू तपाईका पुरा हुनेछन् भने आज वैदेशिक रोजगारका अवसर समेत रहनेछन्। घर छोडेर टाढा रहनुपर्ने स्थिति पनि आउन सक्दछ। पेसा व्यवसायबाट सन्तुष्टि मिल्ला। प्रेम सम्बन्ध दाम्पत्य जीवन समुधर रहनेछ। मन आनन्द र प्रसन्न रहने समय रहेको छ। आर्थिक पक्ष तपाईको आज मजबुत नै हुने देखिन्छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थी भाइ बहिनीहरूका लागि निकै राम्रो दिन छ। आज परीक्षा प्रतिस्पर्धा चुनाव हुँदैछन् भने सहजै सफलता प्राप्त गर्न सकिन्छ। प्रतिस्पर्धीलाई पछाडि पार्दै अगाडि जान सकिन्छ भन्ने दिन हो। प्रेम दाम्पत्य सम्बन्धमा अत्यन्तै सम्बन्धमा खटपट आएको थियो भने सम्बन्ध सुधारका लागि प्रयत्न गर्नु राम्रो होला। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज तपाईहरूले जनताको माया सम्मान बटुल्न सक्ने दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि सुखद रहेको छ। खेल प्रेमी खेलकुदको क्षेत्रमा लागेका जनहरूका लागि आज उत्साहजनक रहेको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज लाभ लिन सक्नुहुनेछ भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूले आजको दिनमा खुसीका समाचारहरू सुन्न सक्नुहुनेछ। परिवारमा सुख शान्ति कायम हुनेछ। व्यापार व्यावसायिक वर्गका लागि दिन राम्रो रहेको छ। जागिरी जनहरूका लागि आज खुसीको खबर सुन्न सक्नुहुनेछ भने आज पदोन्नतिको समेत तपाईलाई योग बनेको छ। आज तपाईहरूले नयाँ काम सुरु गर्न चाहनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ अथवा यात्रा गर्न चाहनुहुन्छ भने तपाईका लागि निकै लाभदायी दिन साबित हुनेछ। आज तपाईले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा यात्रा गर्नुभन्दा पहिला तपाईले विशेष गरेर भगवान शिवजीको पूजा आराधना गरी अगाडि बढेमा तपाईलाई राम्रो हुनेछ। त्यस्तै गरेर आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ तपाईहरूका लागि 4, राशि स्वामी रहेको छ चन्द्रमा, शुभ रङ रहेको छ सेतो। आज तपाईहरूका लागि सहयोगी राशि रहनेछ वृष राशि, कन्या राशि रहनेछ भने तपाईको लागि आजका इष्टदेवता भगवान शिवजी रहनुहुनेछ। भगवान शिवजीको कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जपेमा तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि।
सिंह राशि। हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूले, सामाजिक काममा लागेका व्यक्तिहरूले मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। कर्म सिद्धिको योग भएकाले मेहनतले सफलता दिलाउनेछ, लक्ष्यमा पुग्न सकिनेछ, बोलीबाट अरूलाई प्रभावित पार्न सकिएला। आजको दिन उत्साहजनक रहने देखिन्छ। रोजगारीको अवसर हात पर्न सक्नेछ अथवा भनौँ कार्यक्षेत्रमा बढुवा अथवा पदोन्नतिका अथवा कार्यमा चाहिँ तपाईले भने जस्तो ठाउँमा सरुवाका अवसरहरू पनि तपाईलाई मिल्न सक्नेछन्। शत्रु वाद विवादहरू छन् भने त्यसमा तपाईको जित हुनेछ, तर सकेसम्म आज मुद्दा मामला झै झगडा छन् भने आफू थोरै संयमित भएको नै राम्रो हुनेछ। उद्यमी, व्यापारी र मजदुर वर्गले आज सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्दा आजको दिनमा स्वास्थ्यमा तपाईको केही समस्याहरू थियो भने स्वास्थ्यमा सुधार हुनेछ, स्वास्थ्यमा राम्रो हुँदै जानेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज मेहनत गरे अनुसारको फल मिल्ने दिन हो। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा अलि मेहनत गरेर अगाडि बढी फल राम्रो मिल्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा एकअर्कालाई बुझ्ने प्रयास गर्नु राम्रो हुन्छ। दिन राम्रो रहेको छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज बोल्ने भन्दा पनि आफूले काम गरेर देखाउने खालको दिन रहेको छ। त्यसैले कर्ममा बढी फोकस गर्नुपर्ला। खेल प्रेमी जनहरू अथवा भनौँ खेलकुदमा रहेका जनहरूका लागि आज आफूले आफ्नो कला देखाउने दिन हो। आजको दिन तपाईका लागि राम्रो रहेको छ। कृषि पशुपालनमा रहेका जनहरूले आफ्नो लगनशीलता देखाउने र कामलाई बढी फोकस गरेमा राम्रो लाभ मिल्नेछ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज केही दौडधुप बढ्न सक्ने दिन हो। व्यापार व्यावसायिक वर्गहरूले आज लगानी बढाउन सक्ने दिन देखिन्छ। जागिरे जनहरूका लागि आज अवसरहरू मिल्नेछन्। आज तपाईको कामको प्रशंसा हुने दिन देखिएको छ। आज तपाईले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ अथवा यात्रामा निस्कन खोज्नु भएको छ भने तपाईका लागि आजको दिन सिद्धिदायक हुनेछ। यानि कि तपाईले गरेको काम, तपाईले गरेको लगानी, तपाईको यात्रा सिद्धि हुनेछ, तपाईले चाहे अनुरूप हुनेछ भन्ने दिन हो। आज तपाईले नयाँ काम सुरु गर्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने तपाईले देवीको पूजा आराधना गरी रातो पुष्प आफ्नो पकेटमा अथवा शिरमा राखेर हिँडेमा तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी सूर्य ग्रह, शुभ रङ रातो। आजका सहयोगी राशि मिथुन राशि, त्यस्तै गरेर तपाईको लागि तुला राशि रहनेछन्। आजका इष्टदेवता भगवान सूर्य। सूर्यलाई अर्घ दिई ओम घृणिः सूर्याय नमः यो मन्त्र कमसेकम 12 पटक जपेमा तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको।
भर्गो कन्या राशि।
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट भाग्य स्थान नवम स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन सानो प्रयासले पनि ठूलो सफलता मिल्न सक्दछ। आम्दानी कम भए पनि आवश्यकता पूरा गर्न सक्नुहुनेछ। शुभचिन्तकको साथ पाइने खालको दिन हो।
तत्काल परिणाम नआए पनि आज गरेको कर्मले दिगो रूपमा फाइदा पुर्याउनेछ। कमाईको रकम जतन गर्ने समय हो। नोकरीमा प्रमोसनको समय रहेको छ। आज तपाईले तत्कालिक फाइदा भन्दा पनि पछिलाई फाइदा हुने काम हात पार्न सक्नुहुनेछ भने धार्मिक क्षेत्र, सामाजिक क्षेत्र अथवा परोपकारी कामबाट तपाईलाई सन्तुष्टि मिल्ने खालको दिन रहेको छ। आज भाग्यको साथ रहनेछ। आज धर्म कर्म आध्यात्मिक क्षेत्रमा समेत तपाईको रुचि बढ्नेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्दा आज विद्यार्थी भाइबहिनीहरूका लागि दिन राम्रो रहेको छ। तपाईले पठन पाठनमा रुचि बढाउन सक्नुहुनेछ। आफूमा रहेका समस्याहरू गुरुवर्गसँग राय सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा आज आफ्नो पार्टनरसँग कहीँ घुम्न जाने, एकान्तको वातावरण तयार हुने खालको दिन हो। सम्बन्धमा समधुरता छाउने देखिन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज धार्मिक मूल्य मान्यता, सामाजिक मूल्य मान्यतालाई पनि विचार गरेर अगाडि बढ्नुपर्छ। गीत सङ्गीत कला क्षेत्रमा रहेका जनहरूका लागि आज भाग्यले साथ दिने देखिन्छ। खेलप्रेमी खेलकुद क्षेत्रमा रहेका व्यक्तिहरूका लागि दिन आज राम्रो रहेको छ। कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूले आज उत्साहजनक रूपमा लाभ लिन सक्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज धर्म कर्ममा मन जानेछ। भलाकुसारीमा दिन व्यतीत हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ भने जागिरे जनहरूका लागि आज तपाईले प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा उच्च व्यक्तिसँग भेटघाट गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईहरू नयाँ काम सुरु गर्न खोजिरहनु भएको छ, लगानी गर्न खोजिरहनु भएको छ, यात्रा गर्न खोजिरहनु भएको छ भने तपाईको लागि आजको दिन शुभ नै रहेको छ। आज तपाईहरूले नयाँ काम सुरु गर्न खोज्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने काम सुरु गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला तपाईहरूले भगवान शिवजीको पूजा आराधना गरी अगाडि बढेमा तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ हरियो। आजको तपाईको लागि सहयोगी राशि कर्कट राशि, वृश्चिक राशि रहनेछ भने आजका इष्ट देवता भगवान शिव रहनुहुनेछ। आज तपाईले भगवान शिवजीको कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यो मन्त्र कमसेकम 11 पटक जपी र पाएसम्म भगवान शिवजीलाई बेलपत्र चढाई अगाडि बढे राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईको आफ्नो राशिबाट अष्टम भाव, आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईलाई तत्काल फाइदा नहुने काममा लाग्नुपर्ने स्थिति रहन सक्छ। मन नभएको क्षेत्रमा अथवा आफूलाई जुन क्षेत्रमा रुचि छैन त्यही लाग्नुपर्ने स्थिति हुन सक्छ। साधारण काममा पनि धेरै दौडधुप गर्नुपर्ला। स्वास्थ्यमा ध्यान दिनुहोला। उपलब्धिको स्रोत पहिचान गर्न सकिनेछ। मनमा दुविधा वा निराशा भाव आउन सक्दछ। आफ्नै पौरखमा विश्वास गर्नुपर्दछ। आनन्द प्राप्तिका लागि आकर्षण बढ्ने खालको दिन हो। वाद विवाद झैझगडाबाट टाढै रहेको तपाईलाई राम्रो हुनेछ। सट्टापट्टा, जोखिमयुक्त काम र जुवा तासमा आज धननाश हुन सक्छ। केही आकस्मिक दुःखद समाचारहरू सुन्नु पर्दा मन खिन्न भएको तपाईलाई महसुस हुन सक्ने दिन हो। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने स्वास्थ्यमा सतर्क रहनुपर्छ, खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूले आज आफूले आफ्नो पठन पाठनमा अलि धेरै गम्भीर भएर अगाडि बढ्ने, धैर्यताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। आज प्रतिस्पर्धामा धेरै चुनौती रहन सक्नेछन्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धका लागि आजको दिन मध्यम छ। तपाईहरूका लागि मध्यम देखिन्छ। सामान्य मनमुटाव रहन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले अत्याधिक सतर्कताका साथ काम गर्नुपर्ने देखिन्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आज केही सतर्कता रहनुपर्ने देखिन्छ। केही अशुभ घटनाहरूको सामना गर्नुपर्ने रहन सक्छ। खेलप्रेमी, खेलकुदको क्षेत्रमा रहेका व्यक्तिहरूले खेल्दा विचार पुर्याउनुहोला। स्वास्थ्यप्रति सजग रहनुपर्ने देखिन्छ। कृषि पशुपालनको क्षेत्रमा आकस्मिक हानि नोक्सानीले तपाईलाई पीडा दिन सक्छ, सतर्क रहनुहोला। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि अलिकति मन अशान्त भएको, कहाँ जाउँ कसो गरौँ भएको महसुस हुन सक्छ। त्यस्तै गरेर व्यापार व्यावसायिक वर्गका लागि आजको दिन मध्यम रहेको छ। जागिरी जनहरूका लागि आजको दिन जसभन्दा पनि अबजस मिल्न सक्ने दिन भएका कारणले काम गर्दा ख्याल गर्नुहोला। आज तपाईहरू नयाँ काम सुरु गर्न चाहनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ अथवा यात्रा गर्न चाहनुहुन्छ भने आजको दिन त्यति राम्रो रहेको छैन। त्यो भएको कारणले एक दुई दिन पर्खेर एक दुई दिन पछाडि गर्दा नै तपाईलाई राम्रो हुन्छ। तर अत्यावश्यक कामहरू अति आवश्यक परेको खण्डमा तपाईले नयाँ काम गर्दै हुनुहुन्छ अथवा यात्रा गर्नै पर्ने स्थिति भयो भने तपाईले आज हनुमानको पूजा गरी हनुमानलाई चढाएको टीका निधारमा लगाई अगाडि बढेमा, हनुमानको मन्त्र जपेमा केही हदसम्म अशुभता कम हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो। आज तपाईका लागि सहयोगी राशि धनु राशि, सिंह राशि। आजका इष्टदेवता हनुमान रहनुभएको छ। ओम हम हनुमते नमः यो मन्त्र कमसेकम 21 पटक जपे तपाईलाई राम्रो हुनेछ भने आज तपाईलाई भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको रमाइलो यात्रा र भेटघाटको अवसर जुर्ने देखिन्छ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। मनज्ञ धन प्राप्त हुने खालको दिन हो। प्रेम र मित्रताको बन्धन बलियो हुनेछ। अविवाहिताको लागि प्रस्तावको सम्भावना समेत रहनेछ भने चिट्ठा पुरस्कार वा भौतिक उपकरण आज तपाईलाई हात लाग्न सक्ने दिन हो। परीक्षा प्रतियोगितामा तपाईले आफ्नो प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। आजको दिन पति पत्नीको भावना बुझ्ने कोसिस गरेको राम्रो हुनेछ। आज आय आम्दानीका दृष्टिकोणले समेत दिन राम्रो रहेको छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने जस्तै स्वास्थ्यमा समस्या आएका थिए भने स्वास्थ्यमा राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन सुखद रहनेछ। परीक्षा प्रतियोगितामा लाभ लिन सक्नुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध रमाइलोका साथ अगाडि बढ्नेछ। सम्बन्ध सुमधुर हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले समाजमा शान्ति कायम गर्न चाहिँ तपाईहरूले प्रयास गर्नुपर्दछ। आज तपाईहरूको इज्जत बढेर जानेछ। गीत सङ्गीत कला क्षेत्रकोमा काम गर्ने व्यक्तिहरूका लागि आजको दिन सुखद रहनेछ। खुसीको समाचार सुन्न सक्नुहुनेछ। खेल प्रेमी खेलकुद क्षेत्रमा रहेका व्यक्तिहरूले आज उत्साहजनक प्रदर्शन गर्न सक्नुहुनेछ भने कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज व्यस्त रहनुपर्ने देखिन्छ। आज तपाईँ व्यस्त रहन सक्ने दिन तपाईहरूका लागि रहेको छ भने व्यापार व्यावसायिक वर्गका लागि राम्रो छ। वैदेशिक व्यापार गर्ने व्यक्तिहरूले पनि आज राम्रो लाभ लिन सक्नुहुनेछ। जागिरे जनहरूका लागि आज नयाँ नयाँ अवसर मिल्नेछन्। आज तपाईको बढुवाको समेत योग रहन सक्नेछ। आज नयाँ काम सुरु गर्न चाहनु भएको छ, लगानी गर्न चाहनु भएको छ, कहीँ यात्रा गर्न खोज्नु भएको छ भने दिन शुभ रहेको छ। आज नयाँ काम सुरु गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला गणेशको पूजा आराधना गरी दुबो चढाई त्यो दुबोलाई थोरै आफ्नो पकेटमा राखेर अगाडि बढे अझ शुभ हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी रहेको छ मङ्गल ग्रह, शुभ रङ रहेको छ तपाईको लागि हरियो रङ, सहयोगी राशि कन्या राशि, मकर राशि। आजका इष्टदेवता भगवान गणेश रहनुभएको छ। गणेशको आजको कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन पहिले पहिले गरेको कामको सफलताले आज हौसला बढाउनेछ। दिगो फाइदा हुने काम सुरु गर्न सक्नुहुनेछ। शत्रु र रोगबाट मुक्ति मिल्ने खालको दिन हो। मुद्दा मामला झै झगडाको स्थिति छ भने आफू थोरै संयम हुन आवश्यक छ। प्रतिस्पर्धामा तपाई विजयी हुन सक्नुहुनेछ। पार्टनरसँग रमाइला स्थानमा बसेर मिष्ठान्न भोजनको अवसर जुट्नेछ। रोजगारका अवसर समेत मिल्नेछन्। फलामजन्य कामबाट फाइदा हुनेछ भने आज वैदेशिक अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। रोजगारीका अवसरहरू त्यस्तै गरी घरबाट टाढाको यात्रा गर्नुपर्ने स्थिति समेत तपाईलाई आउन सक्छ। आज कुल कुटुम्बले साथ दिनेछन्। अब क्षेत्रगत हिसाबले चर्चा गर्दा स्वास्थ्य मजबुत रहनेछ। आज मिष्ठान्न भोजन गर्न पाइने दिन हो। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो रहेको छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफल भइनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज आफ्नो प्रभाव बढाउन सक्ने दिन रहेको छ। गीत सङ्गीत कला क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आजको दिन राम्रो रहेको छ। खेल प्रेमीहरू खेलकुदको क्षेत्रमा लागेका व्यक्तिले आज सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईँ विजयी बन्न सक्ने दिन रहेको छ। कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूले आज माइती मावली अथवा आफ्ना मान्छेले कुलकुटुम्बहरूसँग भेटघाट गर्ने, उहाँहरूबाट केही साथ सहयोग प्राप्त गर्दा मन खुसी हुने दिन हो। व्यापार व्यावसायिक वर्गका लागि दिन राम्रो रहेको छ। जागिरे जनहरूका लागि आज तपाईको कामको प्रशंसा हुनेछ भने आज तपाईले उच्च व्यक्तिसँग भेटघाट गर्न सक्नुहुनेछ भन्ने दिन हो। आज तपाईहरू नयाँ काम सुरु गर्न चाहनुहुन्छ, त्यस्तै गरेर लगानी गर्न चाहनुहुन्छ, यात्रा गर्न खोज्नु भएको छ भने तपाईहरूले आजको दिन शुभ रहेको छ। नयाँ काम सुरु गर्दै हुनुहुन्छ अथवा आज तपाईहरूले यात्रा गर्दै हुनुहुन्छ भने काम सुरु गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला भगवान विष्णुको पूजा आराधना गरी अगाडि बढेमा तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, तपाईहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो। आजको सहयोगी राशि तुला राशि अनि कुम्भ राशि। आजका इष्टदेवता भगवान विष्णु। आजको कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय रहेको छ। यो मन्त्र कमसेकम तपाईले 16 पटक जपेर अगाडि बढ्नुहोला। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको।
क्याप्रिकन मकर राशि,
मकर राशि हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईमा पराक्रम र परसिद्धि बढ्ने खालको समय छ। सुखद समाचार सुन्न पाइएला। अप्ठ्यारा परिस्थितिहरू सुल्झाउने समय रहेको छ। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। नयाँ कुरा सिक्ने अवसर मिल्नेछ भने मेहनतले प्रतिष्ठा दिलाउला। जोखिमयुक्त काम गर्नु हुँदैन। आजको दिनमा तपाईले शत्रुहरूलाई पछ्याउन सक्नुहुनेछ। पार्टनरको मद्दतले सोचेको परिणाम ल्याउन सकिनेछ भने आज जुवा, तास र लटरीमा धननाश हुन सक्दछ। जोखिमपूर्ण कामबाट थोरै सावधान रहेको राम्रो हुनेछ। आज तपाईले हरेक काम गर्दाखेरि बुद्धिमत्तापूर्वक काम गर्नु लाभदायी हुनेछ। धैर्यता अत्याधिक आवश्यक छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने आज विद्यार्थी भाइ बहिनीहरूका लागि आज अलिकति बुद्धिको प्रयोग गर्ने, धैर्य रहने गरेर अगाडि बढे परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा तपाईले राम्रो फल प्राप्त गर्न सक्ने दिन हो। आज केही समस्या परे गुरुवर्गबाट राय सल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा एक अर्कालाई बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज बोल्दाखेरि विचार पुर्याउनुहोला। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन सुखद रहनेछ। आफूभित्र भएको कलाकारितालाई देखाउने दिन हो। त्यस्तै गरेर खेल प्रेमी, खेलकुद जन क्षेत्रमा लागेका व्यक्तिका लागि दिन राम्रो रहेको छ। कृषि क्षेत्र, पशुपालनको क्षेत्रमा आज बुद्धिमानीले राम्रो लाभ लिन सक्नेछन्। घर गृहस्थ, गृहिणी वर्गहरूका लागि आज सन्तानका निमित्त दौडधुप गर्नुपर्ने र दिन ढल्दै गए सँगसँगै सन्तानले खुसी दिने दिन रहेको छ। व्यापार व्यावसायिक वर्गका लागि दिन शुभ रहेको छ भने जागिरे जनहरूले आज काम गर्दा बुद्धिमत्तापूर्वक काम गर्नु राम्रो होला। आज तपाईले नयाँ काम सुरु गर्न खोजिरहनु भएको छ, लगानी गर्न खोजिरहनु भएको छ, यात्रा गर्न खोजिरहनु भएको छ भने दिन शुभ रहेको छ। अझ त्यसमा काम सुरु गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला तपाईले माता सरस्वतीको पूजा गरी माता सरस्वतीको मन्त्र जपी अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1 अङ्क, राशि स्वामी शनि ग्रह, शुभ रङ सेतो। आजको सहयोगी राशि वृश्चिक राशि, मीन राशि। आजका इष्टदेवता माता सरस्वती रहनु भएको छ। सरस्वतीको आजको कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्र कमसेकम 9 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईको मनमा असन्तुष्टि देखा पर्न सक्दछ। भावना र कल्पनामा डुब्ने काम नगर्नुहोला। क्रोध बढ्न सक्छ। हतारमा निर्णय गर्ने बानीले हानि पुर्याउँदछ। सम्बन्धलाई जोगाउन छ भने आफू संयमित भएको राम्रो हुनेछ, फाइदा हुनेछ भने तपाईले आज अलिकति के हुन्छ त भन्दाखेरि समय अनुसारले तपाई चाहिँ अगाडि बढ्नु राम्रो हुन्छ। आफूले सोचे अनुरूपको प्रतिफल नपर्नाले मनमा केही वैराग्यपना पनि जाग्न सक्छ, काम बिग्रन सक्दछ। तपाईले कुनै सरकारी निकायमा काम गर्दै हुनुहुन्छ भने नराम्रो कार्यको आरोप समेत लाग्न सक्दछ। आज दिनेभन्दा लिने समय हो। मान्यजनको सुझाव पालना गर्नु नै राम्रो हुनेछ। कुनै पनि निर्णय गर्नु अगाडि सोचेर मात्र गर्नुहोला। आजको दिन तपाईहरू अति धैर्य रहने र आज बोल्नुभन्दा काम गर्ने दिन तपाईका लागि रहनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्दा आज घर परिवारमा वृद्धजनहरू हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा समस्या रहन सक्छ। वृद्धजनको स्वास्थ्यप्रति आफू सजग रहनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि दिन मध्यम छ। पठन पाठनमा मन नजान सक्छ। त्यसैले आफूले आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा छ भने अलिकति धेरै मेहनत गर्नुपर्छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा सामान्य खटपट रहन सक्ने देखिन्छ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूलाई आज झुटा आरोपहरू लाग्न सक्छन्। त्यसैले आज तपाईहरू सतर्क रहनु राम्रो होला। गीत सङ्गीत कलाकारिताका क्षेत्रमा लागेका व्यक्तिका लागि दिन मध्यम किसिमको रहेको छ। गीत सङ्गीत खेलकुदको क्षेत्रमा लागेका जनहरूले आज टिमवर्क गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कृषि पशुपालनको क्षेत्रमा लागेका व्यक्तिहरू धैर्य रहेर आफ्नो कामलाई स्वीकारेर लगनशील भएर अगाडि बढ्नुपर्ने देखिन्छ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज मन अशान्त रहन सक्ने खालको दिन हो। कहाँ जाउँ कसो गरौँ हुन सक्छ। व्यापार व्यावसायिक वर्गका लागि आजको दिन मध्यम किसिमको दिन रहेको छ भने जागिरे जनका लागि आज धेरै चुनौतीहरू रहन सक्छन्। आज नयाँ काम सुरु गर्न चाहनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ, यात्रा गर्न खोज्नु भएको छ भने दिन धेरै राम्रो छैन, मध्यम छ। बरु एक दुई दिन पछाडि गर्नु राम्रो होला। तर अति आवश्यक परेको खण्डमा नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा यात्रा गर्नुभन्दा पहिला तपाईले विशेष गरेर भगवान शिवजीको आराधना गरी अगाडि बढेमा पक्कै पनि अशुभतामा कमी आउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शनि ग्रह, शुभ रङ तपाईको लागि निलो। आज तपाईका लागि सहयोगी राशि धनु राशि, मेष राशि। आजका इष्टदेवता भगवान शिव। आजको कार्यसिद्धि मन्त्र ओम नमः शिवाय रहेको छ। यो मन्त्र कमसेकम 11 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ भने आज तपाईलाई भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन सहयोगीहरूले राम्रो साथ दिनेछन्। नयाँ कामको थालनी गर्ने समय पनि देखिन्छ। भौतिक स्रोत साधनहरू खरिद गर्न सकिने समय पनि हो। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। रोकिएका कामहरू पुनः सुचारू गर्न सकिएला। आत्मविश्वास बढ्नेछ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्नुहुनेछ। तर आफ्ना पार्टनरहरूसँग प्रेम जीवनमा हुनुहुन्छ अथवा दाम्पत्य जीवनमा हुनुहुन्छ भने आफ्नो पार्टनरसँग बोल्दा थोरै विचार पुर्याउनु पर्दछ। आफूले सोचे अनुरूपको परिणाम चाहिँ तपाईलाई नआउनाले तनावको स्थिति समेत रहन सक्छ। तर मेहनती व्यक्तिले भने आज लाभ लिन सक्नेछन्। आज तपाईमा पराक्रम वृद्धि हुने दिन हो। अब क्षेत्रगत हिसाबले चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीका लागि आज मेहनत गर्ने हो भने परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफलता प्राप्त गर्न सक्ने दिन छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा धेरै मेहनत गर्नाले तपाईले आज आफ्नो वर्चस्व कायम गर्न सक्नुहुन्छ, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनले आफूभित्र रहेको कला कौशलता प्रस्तुत गर्ने दिन हो। खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। दिन उत्साहजनक रहनेछ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनले मेहनती जनले राम्रै लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज कामको दौडधुप हुन सक्नेछ। साथै सन्तानको खुसीका खबरले आज फेरि दौडधुप भए पनि थकावटको महसुस भने हुने छैन। व्यापार व्यावसायिक वर्गका लागि आजको दिन शुभ रहेको छ। जागिरे जनहरूका लागि नयाँ नयाँ अवसरहरू प्राप्त हुन सक्ने समेत देखिन्छ भने विदेशमा रहेका जनहरूका लागि समेत आजको दिन शुभ रहेको छ। आज तपाईले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ अथवा यात्रा गर्न खोज्नु भएको छ भने तपाईको लागि दिन शुभ रहेको छ। आज हजुरहरूले काम सुरु गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला गणेशको पूजा गरी अगाडि बढेमा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ रातो। आजका सहयोगी राशि मकर राशि, वृष राशि। इष्टदेव भगवान गणेश रहनु भएको छ भने कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः यो मन्त्र कार्यसिद्धि मन्त्र रहनेछ। आज तपाईले कमसेकम 21 पटक यो मन्त्रको जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले तपाईलाई आजको राशिफल मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको राशिफल प्रस्तुत गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मसँग ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै सबैको दिन शुभ होस्। जय श्री राधे।